स्वदेशमै शिक्षा Season 2, sponsored by Himalaya College of Engineering, Chyasal, Lalitpur, Kantipur Engineering College, Dhapakhel, Lalitpur, Sagarmatha Engineering College, Sanepa, Lalitpur, Kathmandu Engineering College, Kalimati, Kathmandu, National College of Engineering, Tachikhel, Lalitpur, Lalitpur Engineering College, Chakupat, Lalitpur, Advanced College of Engineering and Management, Kalanki, Kathmandu, Catford International College of Engineering and Management, Balkumari, Lalitpur, Universal Engineering and Science College, Chakupat, Lalitpur, Everest Secondary Boarding School, Golkupakha, Thamel.
भनिन्छ बालीनालीको लागि 1 वर्ष, फलफुलको लागि 10 वर्ष र मानिसलाई सुशिक्षित गर्न कम्तीमा 100 वर्षको योजना चाहिन्छ। तर सरकारले शिक्षालाई नारामा मात्रै सीमित गर्दा आफैले राखेको लक्ष्य पनि भेटाउन सकेको छैन। त्यसको उदाहरण हो साक्षरता दर। सरकारले 2065 सालमा राष्ट्रिय साक्षरता अभियान सञ्चालन गरी 2 वर्षभित्रमा मुलुकबाट निरक्षरता उन्मूल गर्ने उद्देश्य राखेको 16 वर्षसम्म पनि पूर्णता पाएको छैन। त्यस्तै शिक्षा क्षेत्रलाई महत्त्व दिँदै वार्षिक बजेटको कम्तीमा 70% विद्यालय शिक्षामा लगानी समेत गर्ने गरेको छ। तर त्यो व्यवहार त कार्यान्वयन हुन सकेको छैन। सामुदायिक विद्यालयलाई प्रोत्साहन गर्ने नीति सरकारको भए पनि विद्यार्थी र गुणस्तरीय पठन पाठनलाई राज्यले केन्द्रमा राख्न सकेको छैन। माध्यमिक तहको पढाइकै बीचमा विद्यालय छोड्ने समस्या नेपालमा डरलाग्दो बन्दै गएको छ। 41 जिल्लाका 50% कम विद्यार्थी कक्षा 10 को अन्तिम परीक्षासम्म पनि नपुगेको तथ्याङ्कले बीचैमा पढाइ छोड्ने अर्थात् ड्रपआउटको समस्या गम्भीर बनिरहेको पुष्टि गर्छ। यसले पनि शैक्षिक रूपान्तरणमा राज्यले व्यवस्था गरेको नियत प्रष्ट हुन्छ।
अहिलेसम्म पनि अनिवार्य शिक्षा पनि बन्दैन, निःशुल्क शिक्षा पनि बन्दैन। अब त्यो नबनिसकेपछि त दोष कसलाई हो भनेर भन्यो भने संविधानले लेखेको कुरा ऐन बनाएपछि कार्यान्वयन हुन्छ। ऐन पनि छ, नियमावली पनि छ, तर कार्यान्वयन भएको छैन। त्यसो भनेपछि ल तिमीले अब यो गर्नै पर्छ, पालिकाहरूलाई जबरजस्ती गर्ने किसिमको ढङ्ग गरेर यदि स्थानीय वित्त मन्त्रालयले वा सङ्घीय मामिला मन्त्रालयले चाहिँ त्यो काम गरिदियो भने अनि बल्ल सम्भावना छ। त्यसो भनेपछि उनीहरूले के गर्छन् भने अनिवार्य शिक्षाको निम्ति उनीहरूले अभियान चलाउँछन्।
शिक्षा नीति नै परिवर्तन गर्नुपर्ने आवश्यकता रहेको जानकारहरूको विश्लेषण छ, किनकि परम्परागत शैक्षिक पद्धतिमा विद्यार्थीहरूको रुचि नभएको हरेक वर्ष वैदेशिक अध्ययनमा जाने तथ्याङ्कले पुष्टि गर्छ। अझै पनि शिक्षाले रोजगारीसँग जोड्न सकेको छैन। शैक्षिक संस्थाहरूले विद्यार्थीलाई घोकाएको छ तर दक्ष बनाउन सकेको छैन। विद्यार्थीहरूले प्रविधिको उपयोग गर्दै गर्दा रटान शिक्षालाई उनीहरूले अस्वीकार गरिसकेका छन्। राजनीतिक दलले नै यहाँको शिक्षा गुणस्तर छैन भन्ने भाष्य निर्माण गरिदिएका छन्। त्यसकारण अब शिक्षामा ठूलो क्रान्तिको आवश्यकता छ।
अहिलेको एजुकेसनमा we have to rethink, redesign the curriculum and apply. त्यो गरेन भने के भयो भने एजुकेसनमा हामी अगाडि बढ्न सक्दैनौँ। अनि त्यही कारणले पनि भएको कुरा। अर्को त कुरा के भयो भने यहाँ काम नपाउने भएपछि धेरै प्यारेन्ट्सहरूको चाहिँ बाहिरै जाओस् भन्यो भने यसलाई म के भन्छु भने इकोनोमिक माइग्रेसन भन्छु। त्यहाँ पढ्न गइरहेको होइन, दुई चारजनाले पढ्छ त्यो कुरा, त्यहाँ त काम गर्नलाई नै हो।
संघीय शिक्षा ऐन बन्न नसक्दा प्रदेश र स्थानीय तहले शिक्षा सम्बन्धी कानून बनाउन सकेका छैनन्, जसले गर्दा विद्यालय शिक्षा अस्तव्यस्त छ। शिक्षा क्षेत्रलाई राजनीति भन्दा पनि शिक्षा नीतिबाट निर्देशित हुने संस्कारको विकास गर्न अब विलम्ब गर्नु हुँदैन। अझ शिक्षालाई पुँजी निर्माण गर्ने मात्र नभई सामाजिक विकासको आयामका रूपमा व्याख्या गर्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।